नमस्ते, welcome back to my new video. म सञ्जय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। साथी, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? खुसी रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्, जे गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ फोकसित भएर लाग्नुहोस्। सो बेस्ट अफ लक भन्न चाहेँ। म चाहिँ जापानको फुकुओकामा छु। यस्तै भिडियो बनाउने क्रममा चाहिँ एसएसडब्लु भिजा सम्बन्धीका भिडियोहरू बनाउने क्रममा आज चाहिँ म एकदम इम्पोर्टेन्ट भन्दा नि एकदम इम्पोर्टेन्ट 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 भिडियो बनाउँदैछु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचेर मेरो च्यानलमा जोडिनु होला। ओनेगाई सिमास। अब म एसएसडब्लु भिजा अन्तर्गत नर्सिङ केयर गिभरमा काम गरिरहेको छु। आज नर्सिङ केयरमा काम गर्दाखेरि चाहिँ मलाई एकदम प्राउड लागेको छ। किन प्राउड लागेको छ भने आफ्नो काम होइन, आफ्नो काम आफ्नो पेसा जसलाई पनि प्राउड नै लाग्छ, प्यारो नै लाग्छ होइन, आफ्नो सन्तान जतिको माया लाग्छ अरे कि आफ्नो कामलाई। सो सबैलाई आफ्नो सेक्टर राम्रो लाग्छ, आफ्नो काम चाहिँ राम्रो लाग्छ। यही क्रममा चाहिँ मैले आज एउटा एकदम जरुरी सूचना लिएर आएको छु, एकदमै तपाईँलाई रिक्वेस्ट गरिरहेको छु होइन। मैले चाहिँ देखेको कुरा है त, मैले देखेको कुरा आजभन्दा 2 दिन अगाडि हो होइन, आजभन्दा 2 दिन अगाडि हो। म यहाँबाट कम्पनी, म मेरो अपार्टमेन्टबाट कम्पनी जाँदै थिएँ। कम्पनीमा जाने बेलामा चाहिँ बाटोमा हाम्रो चाहिँ अलिक अलिक खेत बारी बारी नै पर्छ क्या, खेत बारी बारी पर्छ। अनि त्यहाँ त्यो नजिक नजिक जाने बेलामा चाहिँ त्यो हाम्रो खेतबारीको छेउछेउमा मेरो कम्पनी जाने बाटो थियो क्या। अनि कम्पनी जाने बाटो थियो, त्यहाँ जाँदै थिएँ म। जाँदै गर्दाखेरि त्यहाँ कृषिको काम गर्ने मान्छेहरू पनि थियो क्या। अब कृषिहरू यहाँ धेरै छ नि त, खेतीबारीहरू धेरै भएको कारणले त्यहाँ कृषिहरूको काम गर्ने मान्छेहरू पनि धेरै हुन्छ। अनि धेरै भइसकेपछि अनि त्यहाँनिर एकजना भियतनामको केटी, अनि एकजना इन्डोनेसियाको केटी, एकजना इन्डियन केटी रहेछ क्या। तिनजना केटीहरू रहेछ, भर्खर भर्खर आएको, नयाँ नयाँ आएको रहेछ। एक दुईजना चाहिँ त्यो 18देखि 20 वर्षको, दुईजना चाहिँ 18देखि 20 वर्षको जस्तो थियो, एकजना चाहिँ 25-26 वर्षको जस्तो लेडिज थियो। तिनजना थियो होइन, तिनजना थियो। त्यो तिनजना चाहिँ भर्खर भर्खरै के अरे त्यहाँबाट चाहिँ जापान आएको रहेछ होइन, नोग्योमा अर्थात् कृषिमा काम गर्नको लागि आएको रहेछ क्या। अनि कृषिमा काम गर्न आएको रहेछ। म चाहिँ कम्पनीमा जाँदै थिएँ। लगभग तपाईँको 50 मिटर, 50देखि 100 मिटर टाढाको उसबाट जाँदै थिएँ म। अनि उताको खेतबारीमा चाहिँ त्यो केही काम मिस्टेक गरेर रहेछ उनीहरूले होइन, केही काम मिस्टेक गरिरहेको छ अथवा केही बुझेन छ। अनि त्यस्तो बेलामा चाहिँ त्यो साउले होइन, साउ नै हुनुपर्छ या त म्यानेजर को हुन्छ, हेर्दाखेरि नै अलिकति बौला जस्तो थियो होइन, अलिकति दारी जुङ्गा पालेको त्यस्तै त्यस्तै टाइपको थियो। अब कोही जापानिज हो लास्टै भेडा हुन्छ क्या। अनि सो हिसाब त्यो त्यहाँ म कम्पनीमा जाने बेलामा चाहिँ यस्तो खतरा थर्काएर गाली गरिरहेको थियो, तिनजनालाई अगाडि राखेर होइन, उभिएर यस्तो घाम, फेरि चर्को घाम थियो, यस्तो डेन्जर घाम त तपाईँलाई थाहा छ अहिले जापानमा एकदम गर्मी नै छ, अहिले गर्मीको सिजन हो नि त। अनि सो यस्तो गर्मीमा बिचरा तिनजनालाई उभ्याएर है लास्टै गाली गरिरहेको क्या, लास्टै गरिरहेको। अनि त्यसपछि म यताबाट जानुपर्ने मान्छे, म जुन बाटोबाट गइरहेको थिएँ त्यहाँबाट म फर्केर अनि त्यसपछि तिनीहरू भएको होइन, तिनीहरू नजिकै जहाँ थर्काइरहेको छ, जहाँ तिनीहरूले त्यसले गाली गरिरहेको छ त्यही बाटो हुँदै गएँ कि म। किन गएँ भने खासमा यसले के गरेको रहेछ त होइन, कसरी गाली गरिरहेको अथवा गाली गरेको हो कि अथवा केही सम्झाएको हो कि के अरू हुन्छ नि त, काम सम्बन्धी केही सिकाएको हो कि जस्तो लागेर म फर्केर गएँ कि। फर्केर गएँ, फर्केर गइसकेपछि तिनीहरू काम गरिरहेको नजिकैबाट गएँ। अनि नजिकै गएपछि अनि त्यसपछि त्यसले थर्काइरहेको थियो। अनि एकचोटि साइकल रोकेको, अनि मलाई पनि डर लाग्यो क्या, मलाई पनि डर लाग्यो, यस्तो हेरेको होइन, डेन्जर के, आँखा पनि खतरा खतरा होइन। अनि त्यसपछि मलाई डर लाग्यो अब, किनभने अरूको अब यहाँ त कसैको अनुमति बिना न भिडियो खिच्न मिल्छ न कसैसँग बोल्न मिल्छ, त्यो त मिल्दैन नि त। अनि सो अब कम्पनीको म्यानेजर होला त कम्पनीको मालिक होला, स्टाफलाई थर्काइरहेको होला भन्ने भयो। अनि त्यसपछि मलाई चाहिँ मनमा कस्तो चसक्क लाग्यो कि यस्तो मन रोयो, बिचरा धुरु धुरु रोए जस्तै देखिरहेको थियो कि एउटा त्यो दिदीको आँखाबाट चाहिँ आँसु झरिरहेको थियो कि। अनि त्यसपछि मलाई कस्तो नमजा लाग्यो। त्यो यतापट्टि रोडमा कार थियो, अनि कारबाट यस्तो लुकेर मैले हेरिराखेँ क्या, 2-3 मिनटसम्म हेरिराखेँ। अनि त्यसपछि बिचरा के बोल्नु है, नयाँ नयाँ भाषा हुँदैन अनि केही हुँदैन। अनि त्यसपछि गएर उसले भनिरहेको थियो कि नबुझेको बेलामा बरु बुझेन भन्, ओमाए होइन, ओमाए भनेको त अब तँ भन्ने हो कि सिधै ओमाए होइन, यस्तो यस्तो गरिस्, यस्तो गरिनस् तैँले, अनि तिमीहरूले यस्तो गर्यो अरे, अनि त्यहाँदेखि यस्तो खतरा चर्को स्वरमा बोलेको थियो। मलाई चाहिँ नराम्रो लाग्यो क्या, नराम्रो लाग्यो। अनि त्यो हिसाबमा चाहिँ मैले चाहिँ एकदम प्राउड गर्छु क्या मेरो कम्पनीलाई होइन। जहाँसम्म लाग्छ एसएसडब्लु भिजामा नर्सिङ केयर गिभर र होटल सेक्टरमा आउने मान्छेहरूले बाहिरको घाम पानी अथवा त्यस्तो पीडा चाहिँ भोग्नु पर्दैन जस्तो लाग्छ है मलाई। किनभने अब कामको प्रेसर त जहाँ पनि प्रेसर हुन्छ होइन, कामको आफ्नो सेक्टरमा प्रेसर हुन्छ, तर पनि कृषि सेक्टरमा आउने दाजुभाइ दिदीबहिनीहरू जति पनि ट्राई गरिराख्नु भएको छ, म चाहिँ के भन्छु भने सकेसम्म कृषि सेक्टरमा नआउनु होला भन्छु क्या, नआउनु होला नै भन्छु म त। कसम के लास्टै गाह्रो हुँदो रहेछ क्या। अब कामको प्रेसर छुट्टै हुन्छ, त्यसमाथि बाहिर घाम हुन्छ, त्यो गर्मीमा पुरै। अब यहाँ त ठिक छ टोपी लगाउनु होला अथवा अरू कपडा लगाउनु होला, तपाईँले सिधै डाइरेक्ट घामको छाया त अथवा रोक्नु होला होइन, घामको लाइट त रोक्नु होला, तर के हुन्छ भने यहाँ तातो यस्तो डेन्जर हावा आउँछ क्या। म एकचोटि बाहिर निस्किँदाखेरि त्यो आँखा यस्तो दुख्छ क्या त्यो हावाले गर्दाखेरि, त्यस्तो तातो हावा आउँछ अनि त्यस्तो हावामा काम गर्नुपर्ने हुन्छ होइन। त्यो भएर शरीरलाई अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। सकेसम्म कृषि सेक्टरमा नआउनु होला। यदि कृषि सेक्टरमा आउन विचार नै छ, आउनुहुन्छ भने लाइभ स्टकतिर आउनु होला क्या। अब त्यो पोल्ट्री फार्मतिर, अब बङ्गुर फार्मतिर यस्तो यस्तो हुन्छ नि त, जे भने त्यहाँ त भित्रभित्रै काम गर्नुपर्छ नि त हो। तपाईँले मेन्सोचु गर्ने बेलामा अप्लाई गर्नुभन्दा पहिले नै तपाईँ कन्फर्म गर्नुहोस् कि कृषि सेक्टरमा त जाँदैछु अथवा लाइभ अब कृषि सेक्टरमा पनि धेरै हुन्छ नि त, लाइभ स्टक सेक्टरमा जाँदैछु कि अब खेतीबारीको अथवा कता हो होइन, त्यो कन्फर्म गरेर मात्रै आउनु होला प्लिज। मलाई चाहिँ एकदम नराम्रो लाग्यो कि मलाई त्यो भिडियो हेरेर। सो त्यही भिडियो हेरेर के त्यही कुरा सुनेर मैले चाहिँ मेरो भिडियो मार्फत पनि मेरो जतिले भिडियो हेर्नुहुन्छ उहाँलाई नि इन्फर्म गर्छु भनेर मैले भिडियो बनाएको थिएँ। यसको मतलब मैले इम्पोर्टेन्ट सूचना भन्न खोजेको के हो भने सूचना यही हो होइन, सकेसम्म एग्रिकल्चर सेक्टरमा नआउनु होला। यदि आउनु नै हुन्छ भने लाइभ स्टक सेक्टरतिर आउनुहोस् होइन, अरू अरू सेक्टरतिर आउनुहोस्, तर बिन्ती छ बाहिर यस्तो यो खेतीबालीको काम गर्ने सेक्टरमा चाहिँ सकेसम्म नआउनु होला। एकदम गाह्रो जस्तो लाग्यो क्या मलाई। अब हाम्रो के हुन्छ भने मैले फेरि आफ्नो नर्सिङ सेक्टरको किन चाहिँ मैले प्राउड गरेको भने हाम्रो चाहिँ ठिक छ काम हरेक ठाउँमा चाहिँ काममा अलिकति प्रेसर चाहिँ हुन्छ नै क्या होइन। विदेश हो यार, अर्काको देश हो, भाषा आउँदैन, यहाँको सिस्टम थाहा हुँदैन, अलिअलि प्रेसर त भइहाल्छ। तर त्यस्तो अलिअलि प्रेसरलाई चाहिँ नर्मलमा लिइन्छ भने, तर अरू मेन्टल्ली प्रेसर अनि त्यस्तो थर्काउने, यस्तो गर्ने, त्यस्तो नराम्रो शब्दहरू भन्ने, अपाच्य शब्द भन्ने त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन भने हामी नर्सिङ केयर गिभर अथवा होटल सेक्टरमा काम गर्ने मान्छेहरूभित्र भनौँ न जे भने 10-15 जना स्टाफहरूको ग्यादरिङमा काम गरिरहेको हुन्छ होइन। त्यो भएर अब एकैजनालाई टार्गेट गरेर त बस्दैन नि त त्यहाँनिर होइन। त्यहाँ अब सल्लाह अनुसार काम हुन्छ, त्यो कामहरू डिभाइड गरेको हुन्छ, त्यो अनुसार काम गर्छ। तर कृषि सेक्टरमा चाहिँ के हुन्छ भने एउटा दुइटालाई खटाउने होइन, त्यस्तो त्यस्तो गर्ने, अनि एक्लै एक्लै पनि काम लगाउने त्यस्तो गर्दो रहेछ क्या। अनि आज यहाँ गऱ्यो भने अर्को दिन कति टाढा लगेर काम लगाउने, अर्को दिन उता घुमाइराख्ने क्या, अनि त्यस्तो गर्दो रहेछ। अनि सो त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। हाम्रो त के हुन्छ भने भित्र जाने हो, हामीले घाम देख्ने भनेको कामबाट घर आउँदाखेरि बाटोमा हो, अनि घरबाट काममा जाँदाखेरि बाटोमा मात्रै, नभएदेखि भित्र एसी हुन्छ, घरमा आइसक्यो भने एसी हुन्छ, आनन्द हुन्छ क्या। सो त्यही भएर मैले के भन्छु भने आउनुहुन्छ भने नर्सिङ केयर सेक्टर र फुड सर्भिसमा आउनु होला है त। धेरै आइरहेको पनि त्यसमा, तर एग्रिकल्चर सेक्टर नराम्रै नै चाहिँ होइन, तर लाइभ स्टक सेक्टरतिर आएको साथीहरू पनि कति हुनुहुन्छ, कति राम्रो राम्रो पनि छ होइन। अब SSW2 बनाउनु पनि सजिलो छ, आउनुहुन्छ भने अलिक स्टक के अरे लाइभ स्टक सेक्टरतिर आउनु, तर बाहिर काम गर्ने त्यो खेतीपातीको काममा चाहिँ नआउनु होला प्लिज है। सकेसम्म मैले यही जानकारी दिन खोजेको थिएँ। केही गल्ती बोलेँ, केही मिस्टेक भएछ भने त्यसको लागि सरी। मैले जे देखेको थिएँ आँखाले त्यही मैले तपाईँहरूमा प्रस्तुत गरेको छु। राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। र तपाईँको साथीहरू कोही एग्रिकल्चरमा प्रोसेस गर्दैछ भने बुझेर मात्रै प्रोसेस गर्न भन्नु होला। ओनेगाइसिमास। र मेरो भिडियोलाई सेयर गरिदिनु होला। म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thanks for watching, love you.